Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दौडिँदै आजै बिहान आइपुग्यो, फेरि आजै जिल्ला फर्किँदैछौँ। गण्डकी प्रदेशका एक हुल सांसदले नेकपा संसदीय दलका उपनेता सुवास नेवाङसँग गुनासो पोखे। अब 6 गतेका लागि पनि के पो गर्ने होला, साह्रै अन्यलमा परियो। जवाफमा नेवाङले भने, त्यो बेलासम्म केही निकास आउला नि। आइतबार संसद चल्ने आशमा उनीहरू दौडधुप गर्दै काठमाडौँ आएका थिए। दिउँसो 1 बजे बोलाइएको बैठकमा सहभागी हुन उनीहरू संसद भवन नयाँ बानेश्वर पुगेर हाजिर पनि गरे। तर सिंहदरबारबाटै बैठक माघ 6 गतेसम्मका लागि स्थगित भएको सूचना टाँसियो। उनीहरू हिस्सा परे। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताले कार्यकर्तालाई प्रशिक्षण दिने कार्यक्रमका कारण गण्डकी प्रदेशका नेकपा सांसदहरू आइतबार नै जिल्ला फर्किएका छन्। संसद स्थगित भएको जानकारी पाएपछि बानेश्वर पुगेका सांसदहरू पनि निराश बने। हाम्रो पार्टी काङ्ग्रेस र नेकपा भित्रको लडाईँले जनतामा यो व्यवस्थाप्रति नै वितृष्णा पैदा होला जस्तो छ, काङ्ग्रेस सांसद सञ्जय गौतम भन्दै थिए। जनताले प्रश्न गर्ने बेला आइसक्यो। झन्डै एक महिनादेखि स्थगित संसदको बैठक सूचनाद्वारा एक सातापछि सारिएकोमा सत्तारूढ नेकपाकै सांसद विशाल भट्टराई पनि असन्तुष्ट छन्। हामी सांसदहरूले जनताका समस्या राख्ने थलो भनेकै संसद हो, उनले भने, जनताका समस्याबारे हामीले बोल्ने पाएकै छैनौँ। नेताहरूले सहमति गरेर चाँडो निकास दिनु पर्यो। नेकपाभित्र सभामुख चयनमा देखिएको विवादले संसद बैठक बस्न सकेको छैन। यौन दुर्व्यवहारको आरोपमा कृष्णबहादुर महराले राजीनामा दिएपछि रिक्त सभामुख कसलाई बनाउनेमा पार्टीमा तीव्र विवाद छ। संसदमा झन्डै 2/3 बहुमत भएको नेकपाको आन्तरिक विवादले सभामुखको चुनावदेखि संसदको काम कारबाही प्रभावित भइरहेको छ। पार्टीले राजीनामा मागे पनि सभामुख उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले आइतबारको बैठक सञ्चालन गर्ने अभिव्यक्ति दिएपछि बैठक चल्नेमा सांसदहरू विश्वस्त थिए। पटक पटक संसद स्थगित हुनु दुखद हो, नेकपा संसदीय दलका उपनेता नेवाङले भने। संसदको मुख्य काम सभामुख चयन गर्नु हो। सभामुख नहुँदा संसदका काम कारबाही प्रभावित हुनु राम्रो होइन। काङ्ग्रेस सांसद गगन थापा नेकपा भित्रकै स्वार्थ विवादले संसदलाई बन्धक बनाउनु निन्दनीय भएको बताउँछन्। यो संसदीय अभ्यास र गरिमाको मात्र होइन, संविधानको प्रबन्ध गरेको शक्ति सन्तुलन र निर्णयको समेत खिलाफमा छ, उनले आइतबार ट्विट गरेका छन्। उपसभामुखज्यू, संसद कुनै दलको छाया होइन, तपाईँ संसदकै उपसभामुख हो, नियमअनुसार सदनको प्रक्रिया अगाडि बढाइयोस्। प्रतिनिधि सभा स्थगित हुँदा 2 दर्जनभन्दा बढी विधेयकको काम कारबाही अघि बढ्न सकेको छैन। सभामुख नहुँदा 5वटा विधेयक प्रमाणीकरण रोकिएको छ। प्रेस, मानव अधिकार, अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्ने गरी सरकारले पेश गरेका विधेयकमाथि छलफल गर्न पाएका छैनौँ, काङ्ग्रेस सचेतक पुष्पा भूषाल भन्छन्। सरकारबाट जताततै भ्रष्टाचार, अनियमितताका काण्ड मचाइएका छन्। विपक्षीको विरोधलाई छल्न पनि सरकारले संसद नचलाउने षड्यन्त्र गरेको हो कि भन्ने लागेको छ। हिउँदे अधिवेशनको मुख्य काम कानुन निर्माण, संशोधन र परिमार्जन गर्ने भए पनि सभामुख चयनमा देखिएको विवादले बन्धक बनेको छ। विपक्षी काङ्ग्रेसले संसद बन्धक बनाइएको भन्दै आइतबार विज्ञप्ति निकालेर आपत्ति जनाएको छ। संसदप्रति सरकार र सत्तापक्ष गैर जिम्मेवारी देखिएको छ, काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्तिमा भनेका छन्। 3 महिनादेखि रिक्त पदमा नयाँ सभामुख चयन गर्न प्रतिनिधि सभाको प्रक्रिया अघि नबढाइनु र सत्तारूढ नेकपा दलभित्रको विवादको छायामा प्रतिनिधि सभालाई लाचार छाया बनाउन खोज्नु आपत्तिजनक र लज्जास्पद छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि संसद स्थगित भएकोमा असन्तुष्टि जनाएका छन्। हिजो दलीय खिचातानीले संसद बन्धक भन्दा अन्तरिम काल र सहमतिको राजनीति भनेर चित्त बुझाइयो, भट्टराईले ट्विट गरेका छन्। तर आज नियति, संविधान र एउटै दलको स्पष्ट बहुमत हुँदा गुटिए खिचातानीका कारण प्रतिनिधि सभामा पङ्गु र निष्काम हुने र बैठक सरिरहने, जनप्रतिनिधि मूकदर्शक भइरहने, यही हो लोकतन्त्र, अझै कम्युनिजम, धन्य कणहरू, उनले लेखेका छन्। जननिर्वाचित प्रतिनिधिहरूको एकमात्र वैधानिक थलो संसद सत्तारूढ प्रमुख दल नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको गुटबन्दीको बन्धक बनेको हो। आवरणमा उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिएको भनी कारण देखाउन खोजिए पनि अन्तरेमा दुई अध्यक्षबीचको शक्ति सङ्घर्षको छाया प्रतिनिधि सभामा प्रकट भएको हो। मुख्यतः संसद सरकारको बिजनेसबाट चल्दछ, त्यसैले संसदलाई सहज रूपमा सञ्चालन गर्ने दायित्व सरकार र त्यसको नेतृत्व गरिरहेको संसदीय दलको हुन्छ। तर प्रधानमन्त्री ओली र सत्ताको नेतृत्व गर्दै आएको दल नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आन्तरिक विवादमा रुमलिरहेका छन्।
जसका कारण प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगन गरिँदै आएको छ। पुस 4 मा संसदको हिउँदे अधिवेशन सुरु भएपछि 11 र 16 गते सूचना टाँसेर स्थगित भएको बैठक आइतबार पुनः माघ 6 गतेसम्मका लागि सारिएको छ। आइतबारको बैठक समेत स्थगित गरिएपछि प्रमुख विपक्षी काङ्ग्रेस, समाजवादी, राजपा लगायतका दलहरूले संसदलाई सत्तारूढ दलको गुटबन्दीको शिकार बनाइएको टिप्पणी गरेका छन्। यसअघि झण्डै 10 वर्ष सभामुख र संविधान सभा अध्यक्षको भूमिका निर्वाह गर्दा सुभाष नेवाङ एकछिन पनि संसद अवरुद्ध हुनु भनेको जनताको आवाज रोकिनु हो भन्दै संसदका बैठक अल्झाउन नहुने धारणा राख्ने गर्दथे। अहिले नेकपाको संसदीय दलका उपनेताको भूमिकामा रहेका उनी प्रतिनिधि सभा पटक पटक रोकिँदा मूकदर्शक छन्। नेवाङ प्रधानमन्त्रीका निकट समेत हुन्। मेरो भनाइ त अहिले पनि संसद बैठक रोकिनु हुँदैन भन्ने हो, तर सभामुख चयनमा भएको ढिलाइले यस्तो भएको हो, उनले भने। सभामुख चयन गर्ने प्रक्रिया दलहरूको भूमिका हुन्छ। तत्कालीन सभामुख कृष्णबहादुर महराले यौन दुर्व्यवहारको आरोप लागेर गत असोज 14 मा राजीनामा दिएपछि पद रिक्त भएको थियो। यसबीचमा 2.5 महिना संसद अधिवेशन थिएन। त्यसबेला कसलाई सभामुख बनाउने भन्ने निष्कर्षमा नेकपा नेताहरू पुगेनन्। अहिले संसदको अधिवेशन सुरु भएपछि नेकपाका शीर्ष नेताहरू बैठक रोक्दै कसलाई सभामुख बनाउने भन्नेमा छिना छपट्टि गर्दै बसिरहेका छन्। सत्तारूढ दलले संसदलाई यसरी अनिर्णयको बन्दी बनाउन मिल्छ? नेकपाका महासचिव विष्णु पौडेलको जवाब छ। प्रतिनिधि सभाको बैठक रोकिनुमा हाम्रो कमजोरी प्रकट भएको छ, त्यो हामी स्वीकार्छौँ। यो अवस्थालाई अब लम्बाउँदैनौँ। महासचिव पौडेलले यो अवस्था नलम्बाउने बताए पनि दुई अध्यक्षबीचको शक्ति सङ्घर्ष अवतरण नहुँदासम्म प्रतिनिधि सभाको बन्द खुल्ने देखिँदैन। अहिले नेकपाभित्र सभामुख चयन भन्दा पनि हालै प्रस्तावित उपाध्यक्ष वामदेव गौतमको घरमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूको बैठकले आपसी मनमुटाव बढाएको छ। गौतम निवास भैँसीपाटीमा गत बिहिबार कार्यकारी अध्यक्ष प्रचण्ड आफैले किन यो खालको बैठक गरे भन्ने कुरामा प्रधानमन्त्री ओली बर्ता चिडिएका छन्। त्यस बैठकले उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउनु पर्ने निष्कर्ष निकालेको थियो। त्यही निष्कर्षको तामेली सचिवालय बैठकबाट गराइयो, जुन प्रधानमन्त्री ओलीले रुचाएका छैनन्। ओलीलाई घेराबन्दी गराएर निर्णय गराइयो भन्ने सन्देश दिने कोसिस गरिएको छ। यो गलत कदम हो, यो स्वीकार्य छैन, प्रधानमन्त्रीलाई उद्धृत गर्दै एक नेताले भने। त्यो भेला अनुपयुक्त थियो भन्ने बिन्दुमा अन्य नेताहरू पुग्नुहुन्छ। यसअघि पार्टीका वैधानिक खालका विषयमा सचिवालय बैठक मात्रै निर्णय गरिन्थ्यो। गौतम निवासमा वरिष्ठ नेताद्वय झालनाथ खनाल, माधव कुमार नेपाल तथा प्रवक्ता नारायण काजी श्रेष्ठ पनि सहभागी थिए। यो बैठकबाट उपसभामुखलाई राजीनामा गराउने र पुरानो समझदारी अनुसार पूर्व माओवादी पक्षलाई सभामुख दिलाउने योजना बनाइएको बालुवाटारको बुझाइ छ। त्यही बैठकपछि प्रधानमन्त्री ओलीले टोन केही बदलिएको छ। त्यसअघि अनि उनी उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा दिलाउने प्रयासमा थिए। एक दुई पटक उनले राजीनामा दिनुस् भनेका पनि थिए। भैँसीपाटी बैठकपछि प्रधानमन्त्री ओलीले उपसभामुखलाई राजीनामा दिनका लागि जोडबल गरेका छैनन्। अहिले उपसभामुख तुम्बा हाम्फेले राजीनामा दिन्न सके महाअभियोग लगाएर हटाउनुहोस् भन्नुको पछाडि प्रधानमन्त्री ओलीको अनौपचारिक ढाडस रहेको नेकपा नेताहरूको बुझाइ छ। महराको गल्तीको सजाय मलाई किन? सभामुख हुन आवश्यक पर्ने के के मापदण्ड ममा पुगेको छैन जस्ता प्रश्न तुम्बा हाम्फेले नेतृत्वलाई गरेकी छन्। नेत्रीहरूले पनि उनका यी प्रश्नको जवाफ नेतृत्वले दिनुपर्ने बताउँदै आएका छन्। जुन प्रश्नलाई अब म होइन कार्यकारी बन्दै घर घरमा बैठक गर्दै हिँड्ने अध्यक्षबाट खोज्नुहोस् भनेर प्रधानमन्त्री ओलीले पन्छाइदिएका छन्। ओली इतर पक्षका एक नेताले उपसभामुख तुम्बा हाम्फेलाई कसको समर्थन छ भन्ने प्रश्नै रहेको बताए। प्रदेश 3 को राजधानी हेटौँडा हुनुहुन्न भन्नेमा 90% सांसद थिए, तर सचिवालयको निर्णय कार्यान्वयन गर्न सबै नेता लागे। ती नेताले भने अहिले उपसभामुखलाई राजीनामा दिनुस् भन्ने सचिवालयको निर्णय विरुद्ध उहाँ तुम्बा हाम्फे बोलिरहनु भएको छ। सचिवालयको निर्णय कार्यान्वयन गराउने तातो कसैलाई लागेको छैन। यहीबाट बुझिन्छ उहाँलाई कसको समर्थन छ। पार्टी एकता गर्ने गरी वाम गठबन्धन बनेदेखि तत्कालीन एमाले र माओवादी केन्द्रबीच भागबण्डाको अभ्यास गरिएको थियो। तत्कालीन अवस्थामा एमालेलाई राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र माओवादीलाई उपराष्ट्रपति, सभामुख र राष्ट्रिय सभा उपाध्यक्ष भागबण्डा गरियो। यो भागबण्डा सकिएपछि दुई पार्टीबीच एकता भएर नेकपा बन्यो। आन्तरिक एकताका क्रममा भागबण्डा नै गरियो। भागबण्डाभित्रको एउटा अंश सभामुख पद अकस्मात महराको गलत कदमका कारण खाली भयो। यो पदमा प्रधानमन्त्री ओलीले पूर्व एमाले पक्षका सुभाष नेवाङलाई ल्याउन चाहेका छन्। अध्यक्ष प्रचण्ड पूर्व माओवादी धाराभित्रकै अघि सार्न चाहन्छन्, जसमा अग्नि सापकोटा प्रमुख दावेदार देखिएका छन्। यही महिनाको सुरुमा बसेको नेकपाको स्थायी कमिटी बैठकमा गुटबन्दी अन्त्य गर्ने प्रतिबद्धता समेत जनाइएकाले अब पूर्व एमाले र पूर्व माओवादी भन्ने मानसिकता अन्त्य गर्नुपर्ने तर्क प्रधानमन्त्री निकट नेताहरूको छ, जसलाई माओवादी पक्ष मात्र तयार छैनन्। उनीहरूले ओलीले कार्यकारी काम गर्ने गरी भूमिका बनाइदिएपछि सभामुख पद छोडेको भन्दै दाहालमाथि आरोप पनि लगाएका थिए। पूर्व माओवादी नेताहरूले दिनौंजसो प्रचण्ड निवास गई सभामुख कुनै पनि हालतमा नछाड्न भन्दै दबाब दिइरहे। सभामुख पनि छाड्दा राज्यका सबै ठूला पद र निकाय पूर्व माओवादी धाराको उपस्थिति शून्य हुने तस्बिर प्रचण्डलाई उनी निकट नेताहरूले देखाइदिए। माओवादी पक्षका एक स्थायी कमिटी सदस्यले भने सभामुख पनि पूर्व एमाले पक्षमा दिँदा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, सरकारमा प्रधानमन्त्री पछिको वरिष्ठतम मन्त्री सबै एउटै धारको हुन्छ। यसबाट माओवादी धार करिब विलय नै भएको सन्देश जान्छ। ती नेताले अहिले जति कुरा गरिए पनि एउटा महाधिवेशन नहुँदासम्म दुई धारको मनोविज्ञान नहट्ने बताए। यी पदहरूसँग राजनीतिक नियुक्तिहरूमा हुने भूमिका पनि जोडिएका छन्, त्यसैले सन्तुलित ढङ्गले नै लैजानुपर्छ उनले भने। सभामुख पद नपाए विशेष गरी संवैधानिक परिषदमा पूर्व माओवादी पक्षको उपस्थिति शून्य हुन्छ। त्यसो भए नयाँ राजनीतिक नियुक्तिमा आफ्नो पक्ष नपर्ने भए उनीहरूलाई छ। अहिले भागभन्डा चलिरहेका बेला समेत केही नियुक्तिहरूमा पूर्व एमाले मात्र परेको उदाहरणहरू पनि छन्। त्यसैले पूर्व माओवादी धार कुनै पनि हालतमा सभामुख छाड्न नहुने अडानमा छन्। सभामुख आफ्नो पक्षमा हुनुपर्छ भन्ने पूर्व माओवादीको तर्फबाट पूर्व एमालेका नेता नेपाल, झलनाथ खनाल लगायतले समेत सहानुभूति राखेका छन्, किनकि ओलीसँग उनीहरूको पनि हार्दिकतापूर्ण सम्बन्ध छैन। पूर्व एमाले सभामुख पाउँदा ओलीकै विश्वासपात्रले मौका पाउँछ। त्यसैले उनीहरूले गौतम निवासको भेलामा सहभागी भएर प्रचण्डलाई झन पुठ दिएका छन्। त्यसैले पूर्व माओवादी धारलाई एक ढिक्का राख्दै पूर्व एमाले समूहमा पकड राख्ने खोजिरहेका प्रचण्डलाई झन रोमाञ्चित बनाइएको छ। उनले ओली समस्या सभामुख नदिने हो भने प्रधानमन्त्री आलोपालो गर्ने पूर्व सहमति नै फर्काउन त भन्ने समेत भ्याएका छन्। प्रधानमन्त्री ओलीलाई सचिवालयका शीर्ष नेताहरू मिलेर आफूमाथि दबाब दिने रणनीति प्रचण्डले बनाएको बुझ्न गाह्रो भएन। त्यसैले उनी अहिले आफ्नो अडानलाई झन कसिलो बनाएका छन्। त्यसैले दुई अध्यक्षको मनमुटावको स्तर झन बढेको छ। दुई पक्षको विवाद तत्काल समाधान हुने स्थिति नरहेकाले नै एक सातापछि प्रतिनिधि सभा बैठक डाकिएको प्रष्टै देखिएको छ।